आदरणीय कृषक साथीहरू, हामी अर्ग्यानिक खेती बालीहरू लगाउने क्रममा हामीले आज यो ठाउँमा चाहिँ हामीले यो गोलभेडालाई, यो गोलभेडाको बोट हामी मासतिर देखाउनुहोस् त भाइ यता। यो गोलभेडाको बोट चाहिँ अब भर्खर फुल खेल्नलाई रेडी भइरहेको छ। यो बेला चाहिँ हामीले विशेष गरेर गोडभेडालाई चाहिँ हामीले मल लगाउँछौँ। यसमा हामीले डिकम्पोजर प्लस गाईको तपाईँको मल, पाकेको मललाई मिश्रण गरेर लाउन आँटेको छौँ। अनि यो मल हामी यसरी यो फिजाएर चाहिँ यसको वरिपरि यो राउन्डलाई भ्याउने गरेर हामीले यो चाहिँ यो गाईको मल र डिकम्पोजर हो, यो मिक्स गरेर यसरी लाउँछौँ। अब यो लगाइसके पश्चात फेरि हामीले यसलाई भरै अब यो लगाइसके पछाडि यसरी लगाइसके पछाडि चाहिँ यसलाई हामीले अझै यो पुगेन, यसको पुरा वरिपरि यसका रुटहरूले भ्याउने गरेर यसरी हामीले यो गाईको मलसम्म डिकम्पोजर मल लगाएको छौँ। यसरी लाउने। अनि यो लगाइसके पश्चात त्यहाँबाट फेरि अब हामीले यसलाई भरैतिर यो जब बसिसक्छ, यसको रस चाहिँ मुनि गइसक्छ। अनि फेरि हामीले यसमाथि अर्को हामीले बनाएको छौँ तपाईँको बाख्राको बड्कौलाको मल, जुन चाहिँ हामीलाई त्यो चाहिँ युरियाको काम गर्छ। त्यसले चाहिँ यो चाहिँ पुरै मलखाद, जैविक मलखाद भयो। यसलाई यसरी गर्ने। अब यो तपाईँको सोसिसकेको भागबाट चाहिँ पछाडि चाहिँ अब फेरि हामीले यसलाई यसको माथि बाख्राको बड्कौला लाउँछौँ, किनभने यसलाई पहिला स्वस्थ खाना पाउनुको लागि हामीले गाईको मल लगाएका छौँ। त्यस पछाडि अनि मात्रै हामी बाख्राको बड्कौला सहितको मल लगाउने गर्दछौँ। हवस् त, यिनै जानकारीको साथ अर्को भिडियोमा फेरि पनि यहाँहरूमा प्रस्तुत हुनेछु। म बुद्धिमान राई, पूर्वी कोरिया इलामबाट। धन्यवाद।